दर्शकवृन्द नमस्कार, तपाईहरु सबैलाई हार्दिक स्वागत छ फ्रन्टलाइन नेपालमा। म हुँ नरेन्द्र रौली। दर्शकवृन्द, हामीले फ्रन्टलाइन नेपालमा ओझेल पर्दै गएका विषयहरू, पात्रहरू र इतिहासको गर्भमा हराउँदै गएका धेरै त्यस्ता विषयवस्तुलाई पस्किँदै आएका छौँ। आज म तपाईहरुलाई चन्द्र शमशेरले 2 करोडमा सरकारलाई बेचेको सिंहदरबारका बारेमा ऐतिहासिक त्यो दस्तावेज तपाईहरुसामु प्रस्तुत गर्न गइरहेको छु। यो आलेख पुरुषोत्तम शमशेर जवराले तयार पार्नु भएको हो। कसरी चन्द्र शमशेरले सिंहदरबार 2 करोड रुपियाँमा बेचे त सरकारलाई, यो दस्तावेज तपाईहरु सामु प्रस्तुत गर्न गइरहेको छु। विक्रम सम्वत 1958 असार 10 गते बुधबारका दिन चन्द्र शमशेर सत्तामा आए। सत्तामा आउन साथ उनले आफ्ना निमित्त एक दरबारको आवश्यकता महसुस गरे अनि वीर शमशेरले निर्माण गराएको लाल दरबार र सेतो दरबारहरू खरिद गर्ने इच्छा गरे। सो दरबारहरू खरिद गर्ने प्रस्ताव स्वयं आफै राख्न उनले अप्ठ्यारो माने। त्यसकारण यो जिम्मेवारी उनले आफ्ना विश्वासी माइला पण्डित काशीनाथ आचार्य दीक्षित र दिल्ली शमशेर थापाहरूलाई सुम्पे। उनीहरू गएर चन्द्र शमशेरको प्रस्ताव सर्वप्रथम तेज शमशेर समक्ष राखे। तेज शमशेरले आफ्नो लाल दरबारका विषयमा जवाफ दिँदै महाराजलाई मेरो घर लाल दरबारको आवश्यकता भएको छ भने टक्र्याउँछु, तर मुमा तोप कुमारी देवीलाई मैले कहाँ राखौँ भनी प्रश्न गरी पठाए। त्यसैगरी गेहेन्द्र शमशेरले पनि आफ्नो सेतो दरबारका विषयमा जबरजस्त जवाफ दिएर पठाए, जसमा मैले मागेको मोल के महाराजबाट बक्सिन सकिबक्सन्छ, पहिले यसको जवाफ बुझेर मात्र तिमीहरू म कहाँ आउनु भनी ती दुवैलाई फर्काए। यसरी लाल दरबार र सेतो दरबारका धनीहरूको प्रश्न लिएर ती दुवै दूतहरू चन्द्र शमशेर समक्ष फिर्ता गए र दुवैको कुराहरू सुनाए। चन्द्र शमशेरले ती दुवैको जवाफ दिन नसक्नुका साथै ती जवाफहरू खरिद गर्ने आँट गर्न सकेनन्। त्यसपछि उनले जित शमशेरको लाजिमपाट दरबार र रुद्र शमशेरको चाबुर्जा दरबारलाई 6-6 लाख रुपियाँमा खरिद गर्न सहमत भए। यसरी यी दुवै दरबारहरू किन्न लागेका बेलामा तत्कालीन इन्जिनियर कुमार नरसिंह राणा र इन्जिनियर किशोर नरसिंह राणाहरूले चन्द्र शमशेरसँग महाराज, यी सोझाहरूको चित्त किन दुखाइबक्सन्छ, वर्ष दिनमै महाराजका लागि लायकको नयाँ दरबार निर्माण गरी तयार पारिदिन हामी सक्छौँ भनेकाले उपरोक्त दरबारहरू खरिद गर्ने इच्छा परित्याग गरी सिंहदरबार निर्माण गर्ने प्रबन्धमा लागे। त्यस निर्माणका लागि उनले प्रति रोपनी 90 रुपियाँका दरले 350 रोपनी जमिन सिंहदरबारका लागि खरिद गरे। निर्माण कार्य सुरु भयो। सुरुमा चन्द्र शमशेरले आफू बस्न लायकको ठिक्कको दरबार बनाउन चाहेका थिए, तर बनाउँदा बनाउँदै भव्य दरबार निर्माण गराए। जे जत्रो दरबार बने पनि खर्च चाहिँ तत्काल 50 लाख रुपियाँभन्दा बढी चन्द्र शमशेरको त्यस दरबारको निर्माणमा खर्च भएन, किनकि त्यसमा प्रयोग भएका सम्पूर्ण काठ काठमाडौँ नजिकैको छरिया जङ्गलबाट कटानी गरियो र ढुवानीको काम पनि बेगारीद्वारा गराउँदथे, जसलाई पेटभरि ढिँडो र नुन खर्च मात्र दिनुपर्दथ्यो। सिकर्मी डकर्मीको काम पनि सेना, प्रहरी, पिपा तथा कैदीहरूद्वारा गराउँथे। ज्यालामा जसलाई काम लगाइयो तिनलाई पनि दैनिक 4 पैसादेखि 6 पैसाभन्दा बढी दिइएको थिएन। बीचबीचमा राँगो खानेलाई राँगो, खसी खानेलाई खसी काटेर भोज भने अवश्य खुवाउने गरिन्थ्यो। चन्द्र शमशेरको लागेको खर्च भनेकै किला, काँटा, रेलिङ, पाइप, फलाम आदिमा भयो, जुन सोझै भारतबाट किन्नु पर्थ्यो। दर्शकवृन्द, ती सम्पूर्ण सामानको भन्सार पनि उनलाई तिर्नु पर्दैनथ्यो। झलारीद्वारा ढुवानी गराउँथे, जसलाई बेगारीलाई झैँ पेटभरि ढिँडो र नुन खर्चमा दिनुपर्दथ्यो। त्यसकारण सिंहदरबारको निर्माणमा चन्द्र शमशेरको जम्मा 50 लाख रुपियाँभन्दा बढी पैसा खर्च भएको छैन भनेर त्यति बेलाका बुढापाका भन्ने गर्दथे। सिंहदरबार निर्माण भइसकेपछि एक दिन चन्द्र शमशेरले आफ्नी कान्छी बडा महारानी बालकुमारी देवीलाई साथमा लिएर दरबारको कौसीमा पुगे। त्यहाँबाट बागदरबार देखियो। चन्द्र शमशेरले भने, ऊ बागदरबार भन्दै हातले औँल्याएर बालकुमारी देवीलाई देखाए। बालकुमारी देवीले महाराज, त्यो बागदरबार हो भने यो दरबारको नाम सिंहदरबार राखे कसो होला भनिन्। उनको प्रस्ताव चन्द्र शमशेरलाई उचित लाग्यो र नवनिर्मित दरबारको नाम सिंहदरबार राखियो। दर्शकवृन्द, तपाईहरूलाई जानकारी थियो कि थिएन अहिलेसम्म सिंहदरबारको नाम यसरी रहन गएको थियो। सिंहदरबार निर्माण कार्य सम्पन्न भएपछि चन्द्र शमशेरले एक दिन भारदारी सभा गठन गरी सबै समक्ष प्रस्ताव राख्दै भने कि आज उपरान्त श्री 3 महाराज प्रधानमन्त्री जो हुन्छ उनी यसै दरबारमा बस्नेछन्। तसर्थ यो दरबार मैले नेपाल सरकारलाई आजै बेचिदिएँ।
चन्द्र शमशेरले सिंहदरबार नेपाल सरकारलाई बिक्री गरी राष्ट्रको ढुकुटीबाट 2 करोड रुपियाँ झिके। यसरी चन्द्र शमशेरलाई सिंहदरबार निर्माण गरी बिक्री गर्दा 1.5 करोड नाफा भयो। जङ्गबहादुरले विक्रम सम्वत 1925मा भाइ, छोरा, भतिजा, भारदार, जङ्गी, निजामती, गुरु, पुरोहित, सन्त, महन्त, साहस, महाजन, शिक्षक, भलाद्मी, रैती, दुनियाँ सकललाई जम्मा गराउनका लागि ठाउँ ठाउँमा सूचना टाँस गरे, इश्तिहार जारी गरे, ढ्याङ्ग्रो पिटाए र टुँडिखेलको त्यो ऐतिहासिक खरीको रुखको चौतारामुनि ठूलो भेला गराए। उक्त जनभेलालाई सम्बोधन गर्दै जङ्गबहादुरले भनेका थिए, देशमा सङ्कटकालीन अवस्था आइपरेमा, दैवी प्रकोप परेमा मात्र राष्ट्रको ढुकुटीको प्रयोग गर्नु, अन्यथा नगर्नु। बरु पछि हुने शासकले यस ढुकुटीमा थप गर्दै जानु। मैले आजका मितिमा यो ढुकुटीमा जम्मा 11 करोड रुपियाँ राखिदिएको छु भन्दै सार्वजनिक घोषणा गरे। त्यति बेला त्यो ढुकुटीलाई कौशी तोखा खाना भनिन्थ्यो। त्यसै कौशी तोखा खानाबाट चन्द्र शमशेरले 2 करोड रुपियाँ झिकेका थिए। दर्शकवृन्द, चन्द्र शमशेरको 29 वर्ष शासनकालमा 28 वर्ष सिंहदरबारमै बित्यो र विक्रम सम्वत 1986 मङ्सिर 30 गते सोमबार उनको मृत्यु सिंहदरबारमै भयो। त्यसपछि भीम शमशेर प्रधानमन्त्री भए। उनी टङ्गाल दरबारबाट सिंहदरबारमा सरे। विक्रम सम्वत 1989 भाद्र 11 गते भीम शमशेरको पनि सिंहदरबारमै मृत्यु भएपछि जुद्ध शमशेर प्रधानमन्त्री भएर पाटन जाउलाखेल दरबारबाट सिंहदरबार सरे। यसै दरबारबाट जुद्ध शमशेरले दशरथ चन्द, धर्मभक्त माथेमा, शुक्रराज शास्त्री र गङ्गालालको मुद्दाको सुनवाईका लागि विशेष अदालत गठन गरी उनीहरूको मृत्युदण्डको फैसला गरेको थियो। पछि उनीहरूलाई मृत्युदण्ड दिएको थियो। विक्रम सम्वत 2002 मङ्सिर 14 गते जुद्ध शमशेर आफूलाई राजर्षि संज्ञा दिँदै अर्गली लागेपछि पद्म शमशेर नियमानुसार सिंहदरबार सर्नु पर्थ्यो, तर उनी सरेनन्। आफ्नै विशालनगर दरबारमा बसे। विक्रम सम्वत 2004 फागुन 18 गतेका दिन पद्म शमशेर औषधि उपचारका निमित्त भारततर्फ लागे। उनी भारततर्फ हुँदा यानि विक्रम सम्वत 2005 वैशाख 1 गतेका दिन मोहन शमशेर प्रधानमन्त्री हुनु अगावै यानि मुख्य मुक्तियारीकै पदमा उनी सिंहदरबार सरे। विक्रम सम्वत 1960मा मोहन शमशेरकै बुबा चन्द्र शमशेरले सिंहदरबार नेपाल सरकारलाई बिक्री गर्दा जो श्री 3 महाराज तथा प्रधानमन्त्री हुन्छ ऊ सिंहदरबारमा बस्न पाउनेछ भन्ने नियम बनाएका थिए। तर त्यो नियम चन्द्र शमशेरकै पुत्र मोहन शमशेरले तोडे। उनी महाराज तथा प्रधानमन्त्री नबन्दै मुक्तियारी पदमा हुँदै पद्म शमशेर भारततर्फ औषधि उपचारमा गएको मौका छोपी उनी जबरजस्ती महाराजगञ्ज स्थित आफ्नो निवासबाट सिंहदरबार सरे। विक्रम सम्वत 2005 वैशाख 16 गते पद्म शमशेरले भारतको राँचीबाट राजीनामा गरी पठाए। पछि मात्र मोहन शमशेर सिंहदरबारका वैद्य उत्तराधिकारी भए। विक्रम सम्वत 2009 फागुन 7 गतेपछि सिंहदरबार तत्कालीन श्री 5को सरकारको स्वामित्वमा आयो र मोहन शमशेरलाई शीघ्राति शीघ्र सिंहदरबार छाड्नुपर्ने आदेश दिइयो। त्यसपछि मोहन शमशेर आफ्नै महाराजगञ्ज स्थित लक्ष्मी निवासमा फिर्ता भए। त्यति बेलादेखि सिंहदरबार श्री 5को सरकारको सचिवालयमा परिणत भयो। विक्रम सम्वत 2030 असार 25 गते सोमबारका दिन सिंहदरबारमा आगो लाग्यो। आगलागीबाट बचाउनका लागि भगीरथ प्रयास गरिए पनि त्यो प्रयास सफल भएन। त्यसपछि अगाडिको भाग मात्रै भए पनि बचाउनका लागि तोप हानी हानी पछाडिको भाग भत्काएर अगाडिको भाग जोगाए। बाँकी सिंहदरबार जलेर खरानी भयो। अगाडिको भागसँगै जोडेर अलिकति पछि निर्माण कार्य गरियो। आजकल त्यसमा सचिवालय तथा केही मन्त्रालय राखिएको छ। राणाकालीन इतिहासका ज्ञाता पुरुषोत्तम शमशेर राणाद्वारा लेखिएको राणाकालीन प्रमुख ऐतिहासिक दरबारहरूको केही अंश सम्पादित सहित मैले आज यो सामग्री प्रस्तुत गरेको छु। दर्शकवृन्द, तपाईँलाई यो सामग्री पक्कै नै रुचिकर लाग्यो होला। इतिहासबाट हराउँदै गएका जति पनि विषयवस्तु छन् फ्रन्टलाइन नेपाल मार्फत हामीले प्रस्तुत गर्दै आएका छौँ। कृपया तपाईँले फ्रन्टलाइन नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरिहाल्नुहोस् र हाम्रा नयाँ नयाँ भिडियोहरूको अपडेट लिनुहोला र हाम्रा भिडियोहरू तपाईँले मन पराउनु भयो भने सेयर गर्न नभुल्नुहोला र हाम्रा भिडियोहरूलाई तपाईँले सेयर सँगसँगै कमेन्ट गर्न पनि नभुल्नुहोला। दर्शकवृन्द, म फेरि अर्को कार्यक्रम लिएर उपस्थित हुनेछु। आजलाई बिदा दिनुहोस्। नमस्ते।
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.